पानको पत्ता छ नारायण, पानको पत्ता छ, मेरो मन त तिमी मै तिम्रो कता छ, मेरो मन त तिमी मै तिम्रो कता छ, ओइ नारायण मेरो मन त तिमी मै तिम्रो कता छ।
वर्ष हामी बस्छौँ, फेरि रामजीले राम्रो गरेका कुराहरूलाई हामी सपोर्ट गरेर जाने हो।
त्यही त हाम्रो कुरा के हो भने कुलेन्द्रजी एकदमै संस्थागत मान्छे हो र उसको जुन पपुलारिटी छ त्यो संस्थालाई चाहिन्छ। संस्थाले यस्तो खालको कलाकारहरूलाई बचाउनु पर्छ क्या, बचाउने हो संस्थाले, बचाउने हो क्या, बाहिर फाल्ने होइन।
डेफिनेटली हाम्रो पनि चाहना हो, मेरो पनि चाहना हो। एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको,
एउटा झाले रुमाल फुल भरेको छैन बैना बरै बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
नमस्ते पोखरा, तपाईँलाई हार्दिक स्वागत छ। हामी यति बेला यो सुन्दर नगरी पोखरामा छौँ। पोखराबाट तपाईँलाई नमस्कार गर्दै गर्दा सन्दर्भ चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौँ महाधिवेशन हुँदैछ पोखरामा। यो सुन्दर नगरी पोखराबाट आज हामी तपाईँसम्म आइपुगेका छौँ। देश विदेशमा तपाईँ जहाँ जहाँ हेर्दै हुनुहुन्छ हामी त्यहीँ त्यहीँ तपाईँको माझमा आएका छौँ। यति बेला यो कार्यक्रमको जानकारी गराउनको लागि र समग्र प्रतिष्ठानको विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ यो रमाइलो माहौलमा पनि अत्यन्तै चर्चित लोकगायक हुनुहुन्छ, सबैको मनमा बस्न सफल। तपाईँहरूले केही समय अगाडि कोचको रूपमा देख्नुभएको थियो भने अहिले चाहिँ हाम्रो बिचमा हुनुहुन्छ नेपाली लोकसङ्गीत क्षेत्रका अत्यन्तै कर्णप्रिय आवाजको धनी पनि हुनुहुन्छ, आफैमा ह्यान्डसम व्यक्तित्व रामजी खाँडे हामीसँग हुनुहुन्छ। आदरणीय दाइ रामजी खाँडेलाई हार्दिक स्वागत छ।
Thank you so much, thank you.
आराम हुनुहुन्छ?
अब आरामभन्दा पनि धेरै दिनदेखिको एक खालको एक्सर्साइज छ, दौडधुप छ। अब त्यति सुत्न पाइरहेको छैन किनभने अब चुनाव चलिरहेछ, महाधिवेशन चलिरहेछ, केन्द्रीय महाधिवेशन, सातौँ महाधिवेशनको पोखरामा होइन। अहिले त्यही माहौलमा छु र आज उद्घाटन भयो, भोलि बन्द सत्र, त्यसपछि चुनावी प्रक्रियातिर जान्छौँ। यही चिजले चाहिँ मलाई एकदमै बिजी बनाइरहेको छ यति बेला।
रामजी खाँडे भन्ने बित्तिकै धेरैको सोचाइ चाहिँ यति कर्णप्रिय आवाजको धनी हो भन्ने सोचाइ अलग्गै आइहाल्छ। यो नामसँगै जोडेर आउँछ। यो तपाईँले यो कमाएको एउटा प्रतिष्ठा पनि हो जस्तो लाग्छ। यहाँ चाहिँ तपाईँको जसरी उम्मेदवारी दर्ता गर्नुभएको छ यो त आफ्नो ठाउँमा रह्यो, त्योभन्दा पहिला चाहिँ संस्थागत रूपमा समग्रमा तपाईँले भने जस्तै कार्यक्रमको अझै विस्तृत रूपमा जानकारी गरिदिनुहोस् न।
अब संस्थागत यो त म त संस्थामा लागेको 2 वर्ष मैले कार्यकाल, 2 वर्षका सदस्य कार्यकाल दोहोऱ्याएँ होइन। त्यस पछाडि अब यो गएको वर्ष यो द्वितीय उपाध्यक्षमा मेरो यो कार्यकाल गयो होइन। अब जाने भनेको प्रथम उपाध्यक्ष हो र संस्थाभित्र रहँदै गर्दाखेरि मैले संस्थाको टिमसँग बसेर होइन मिलेर त्यो काम गर्ने त्यो अवसर मैले पाएँ होइन। अनि त्यो काम गर्दै गर्दाखेरि सबै साथीहरूको एक खालको चाह, एउटा पददेखि अर्को पदमा जाने होइन, त्यो सबैको त्यो इच्छा त हुन्छ होइन, एक स्टेप माथि जाने। अब मेरो पनि त्यही हो मनसाय त, अब संस्थाभित्र रहेर काम यतिका वर्ष काम गरियो भने अनि यो अझ संस्थामा रहेर फेरि धेरै काम गर्ने त्यो इच्छा त रहन्छ नै।
दाइसँग यो विषयमा अझै हामी कुराकानी गर्छौँ। यो बिचमा हामीसँग अर्का लोकदोहोरी क्षेत्रका निकै कर्णप्रिय आवाजको धनी कुलेन्द्र विश्वकर्मा पनि यहाँ समीपमै हुनुहुन्छ। यो बिचमा हामी पृष्ठभूमिमा कुलेन्द्र विश्वकर्मालाई पनि जोड्छौँ। दाइलाई स्वागत छ यो थाहा टेलिभिजनमा।
धन्यवाद छ, धन्यवाद छ।
10 जना सचिव मध्येको एक दावेदार तपाईँ पनि हो, कस्तो महसुस हुँदैछ?
सचिवै भन्ने के ग्यारेन्टी भयो र?
उम्मेदवारी त हो नि।
होइन, त्यसैमा उम्मेदवारी पर्छ भन्ने नि केही ग्यारेन्टी त छैन नि।
यो चाहिँ हामीले चाहिँ यो घोषणा भन्दा पनि यो एक खालको चाहिँ एक स्टेप माथि जाने प्रक्रियामा चाहिँ यो आधिकारिक भन्दा पनि एक खालको यो साथीभाइहरूले
यसरी कुराकानी गरौँ न। लामो समयपछि कुलेन्द्र विश्वकर्मा र रामजी खाँडे सँगै हुनुहुन्छ। धेरै समय पछाडि हामी मिडियामा सँगै देख्न पायौँ। आज चाहिँ रामजी खाँडेले कुलेन्द्र विश्वकर्मालाई कसरी देख्नुहुन्छ यो चुनावी माहौलमा, अनि कुलेन्द्र विश्वकर्माले चाहिँ रामजी खाँडे दाइलाई कसरी देख्नुहुन्छ? तपाईँबाट सुरु गरौँ।
ल, कोबाट सुरु गर्ने?
कुलेन्द्र यस्तो कलाकार हो, कुलेन्द्र यस्तो कलाकार हो जो नेपाली लोकगीत सङ्गीतको लागि एउटा अपरिहार्य, यस्तो कलाकारहरू नेपाली लोकगीत सङ्गीतका लागि एकदम कमै जन्मिन्छन् होइन।
जितको सम्भावना कतिको छ?
आवाजको हिसाबले, उहाँको अब एउटा पर्सनालिटीको हिसाबले होइन, हरेक हिसाबले चाहिँ कुलेन्द्र एकदमै स्वभावको हिसाबले उसको होइन हरेक कुरा चाहिँ म एकदम राम्रो छ। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको यो संस्थाको लागि पनि एउटा यस्तो कलाकार अपरिहार्य छ। त्यसैले यो संस्थाभित्र कुलेन्द्र विश्वकर्मा रहिरहनुपर्छ र भविष्यमा उहाँको नेतृत्व पनि आउनुपर्छ क्या। कुलेन्द्र विश्वकर्माको नेतृत्व पनि राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठानमा हुनुपर्छ। त्यो हिसाबले उहाँ अहिले 2 वर्ष उहाँले सदस्य दोहोऱ्याउनु भएको हो र उहाँ सधैँ दोहोऱ्याएर पनि हुँदैन, उहाँको व्यस्तता छँदैछ अहिले, किनभने उहाँ यति व्यस्त हुनुहुन्छ, सायद उहाँले फेरि सदस्य दोहोऱ्याएर बस्छु भन्ने मानसिकता पनि हुनसक्छ, तर त्यो होइन। व्यस्तता आफ्नो ठाउँमा छ, तर संस्था बाहिर जहाँ गए पनि संस्थाको लागि सधैँ काम गर्ने, आर्थिक रूपमा होस्, नैतिक रूपमा होस् अथवा फिजिकली रूपमा संस्थामा खटेर सहयोग गर्ने कामहरूमा होस्, हामी सहयोग गरिरहेका छौँ। कुलेन्द्रजीले पनि सहयोग गरिरहनु भएको छ होइन?
तपाईँ कसरी चिन्नुहुन्छ उहाँलाई?
होइन, मैले टुङ्ग्याउनै छ।
अझै तारिफ बाँकी छ तपाईँको।
त्यसैले उहाँले सधैँ सदस्य दोहोऱ्याएर हुँदैन। अब उहाँले चाहिँ अलिकति खुड्किला चाहिँ चढ्नै पर्छ, किनभने उहाँले त नेतृत्व गर्नै पर्छ। नेतृत्व गर्नको लागि सधैँ सदस्य बसेर त भएन नि त, त्यो एक खुड्किलो त चढ्नु पऱ्यो नि त माथि जानलाई त।
यसको मतलब तपाईँ जितको सम्भावना अलिक बढी देख्नुहुन्छ।
त्यो हिसाबले कुलेन्द्रजीले खुड्किला चढ्नुपर्छ र उहाँको जित सुनिश्चित छ र उहाँले जित्नु पनि पर्छ संस्थाको लागि होइन। त्यो हिसाबले यदि उहाँले अहिले सुन्नमा आएको सचिवमा हो, अब उहाँको अन्य अब पदमा पनि उहाँको दावेदार हुनसक्छ होइन, अथवा रामजी र कुलेन्द्र पनि त एउटै पदमा पनि त आउन सक्ने सम्भावना पनि हुनसक्छ। अब त्यो हिसाबमा चाहिँ कुलेन्द्रजीले मलाई बुझ्नुहुन्छ होला जस्तो लाग्छ, मैले कुलेन्द्रजीलाई बुझ्छु, तर उहाँले चाहिँ माथि चढ्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो र जित्नु पनि पर्छ।
तपाईँ चाहिँ कसरी चिन्नुहुन्छ?
होइन, म फर्स्ट अफ अल त कस्तो भने रामजी खाँड उहाँको म सबैभन्दा ठुलो डाई हर्ट फ्यान छ भने कुलेन्द्र विश्वकर्मा नै हो। म एकाअर्कालाई चाहिँ नि म हाम्रो लोकदोहोरीमा के छ भने एकाअर्काको अस्तित्व स्वीकार्न सक्ने सामर्थ्य पनि राखेका छौँ। रामजी खाँड हिट भइरहँदाखेरि हामी पछाडिबाट यति सपोर्ट गर्छौँ र आज उहाँ एउटा कुनै प्रोग्राममा जाँदा हामीले डाहा होइन सपोर्ट गरेर पठाउँछौँ हामी। त्यो खालको वातावरण हामीमा छ। र बजारमा कतै सुनिन्छ रामजी र कुलेन्द्र एकाअर्काका प्रतिद्वन्द्वी हुन्, होइन, कहिले पनि जिन्दगीमा लागेन। अरू उहाँसँग त झन् लाग्दै लागेन, खै के मिल्छ मिल्छ मलाई थाहा छैन। अनि त्यो लाग्दै लाग्यो, उहाँको आवाजको एक खालको टर्न छ, त्यो टर्नको म मात्र होइन धेरै धेरै त्यस्ता फ्यानहरू छन्, त्यो मध्ये म पनि एउटा हुँ। र संस्थागत रूपमा उहाँले आफ्नो व्यस्ततालाई कटाएर पनि संस्थामा आफूले सकेको टाइम दिने होइन, आफूले गर्नुपर्ने कर्तव्य जसरी पनि बोध गर्ने खालका चाहिँ हिजैदेखिका कामहरू गर्दै आउनु भएको छ। संस्थागत रूपमा नि मभन्दा सिनियर हुनुहुन्छ उहाँ र कलाकारिताको हिसाबले पनि मभन्दा अब गीत कसैको ढिलो चढे कसैको चाँडो चढे त्यो आफ्नो पाटो कुरा हो, तर कलाकारिताको हिसाबले मभन्दा सिनियर हुनुहुन्छ उहाँ। त्यसलाई मैले जहिलेसुकै श्रद्धा गर्छु। र अब उहाँ जस्तै एउटा कलाकार संस्थालाई देखाउँदाखेरि पनि चाहिँ गर्विलो विषय हुन्छ। रामजी खाँड राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठानभन्दा बाहिर छ भन्नु, कुलेन्द्र विश्वकर्मा लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान नेपालभन्दा बाहिर छ भन्नु त्यो अलिक अशोभनीय हुन्छ। त्यसैले गर्दा उहाँको पनि आवश्यकता संस्थाभित्र छ र मेरो पनि छ जस्तो लाग्छ। किन भन्दा हामीले दोहोरी गीत नै गाएर बाँचेका छौँ, दोहोरी गीत नै गाएर चाहिँ हाम्रो जुन जीविका चलाउँछौँ भनेर आँटेका छौँ भने यो संस्था हाम्रो हो। त्यसरी हाम्रा पुर्खाले हिजो हाम्रा चाहिँ अग्रजहरूले हिजो यो संस्थालाई यत्रो बनाए, आज यो संस्थाको चौडाइ होइन, यो संस्थाको गरिमा कत्रो बढाएर रहेछ। देशैभरिबाट चाहिँ 1200-1300 प्रतिनिधिहरू आउनु भनेको एउटा गभर्मेन्टले चलाएको जुन यो देशको चुनावमा त 500-600 प्रतिनिधि जम्मा गर्न गाह्रो हुने अवस्थामा आज चाहिँ 1200-1500 प्रतिनिधिहरू आउनु भनेको योभन्दा ठुलो खुसीको कुरो के हुन्छ? त्यही भएर रामजी खाँडको ठाउँमा जहाँ चाहिँ उहाँले उम्मेदवारी दिँदै हुनुहुन्छ उहाँको जित सुनिश्चित छ। म मेरो ठाउँबाट म पनि आफ्ना खुड्किलाहरू अगाडि बढाउँदैछु। हामी डेफिनेट मिलेर जान्छौँ। हामी एकअर्कामा तिक्तता भन्ने कहिले पनि लागेन मलाई। म चाहिँ त्यस्तो मान्छे हुँ है।
बेस्ट विशेष।
जस्तो कि धेरैजनाले हेर्ने नजर चाहिँ यो चुनाव भन्दै गर्दा, कलाकारहरूको चुनाव भन्दै गर्दा त्यसले अलिकति व्यक्तिगत सम्बन्धमा पनि थोरै चिसोपना लिएको देखिन्छ।
Thank you तपाईँलाई पनि।
केही व्यक्तिहरूमा त्यो खालको एउटै पदमा लडिरहँदा हारजित त अवश्य हुन्छ, तर त्यो हारजितले व्यक्तिगत सम्बन्धमा पनि केही मात्रामा चिसोपना लिएको जस्तो अनुभूति भइरहेको छ। तपाईँहरू चाहिँ कसरी लिनुहुन्छ? दाइबाट सुरु गरौँ।
त्यो भनेको के हो भने एकले अर्कालाई नस्वीकार्नु जस्तो देखिन्छ कि, किनभने मैले कुलेन्द्रसँग लड्नु भनेको मैले कुलेन्द्रलाई नस्वीकार्नु हो क्या।
बुझ्नु भएन? उसको त्यो जुन उसको संस्थातिरको लगाव, जस उहाँको काम कर्तव्यहरूलाई नस्वीकार्नु हो के। त्यसैले केही साथीहरूमा एक खालको तिक्तता हुनसक्छ। मैले त्यसलाई त जुनै हालतमा पनि जित्नुपर्छ, त्यसलाई त मैले जसरी पनि हराउने हो, लडाउने हो भन्ने खालका केही साथीहरू हुनुहुन्छ यहाँ, होइन, छन्।
त्यो छन् साथीहरू छन्, त्यो एकदम तुच्छ चाहिँ नि स्वभाव हो।
तर त्यो सोच हामीसँग छैन, हामीसँग छँदैछ।
लाग्दैन, हामी मिलेर जाने हो। आज प्रतिष्ठानको भवन बनेको छ केन्द्रको, होइन, त्यो सबैको भवन हो। अब सामान्य मान्छेले पनि लोकदोहोरी गीत सुन्ने साथीहरूले, हाम्रा दर्शक श्रोताहरूले दुई पैसा भए लगानी गर्नुभयो, सबैको प्रयासबाट भवन बनेको छ। त्यो भवनमा हामी फेरि भित्र गएर हाम्रो चाहिँ नि एउटा केही नभए भने हामीलाई अप्ठ्यारो साह्रो पर्दाखेरि टाउको लुकाउने ठाउँ बनेको छ, हाम्रो दुःख सुखको कुराहरू गर्ने चाहिँ एउटा ठाउँ बनेको छ त्यहाँ, होइन। यो हाम्रो मात्रै पहल होइन, समग्र लोकगीत सङ्गीतसँग थोरै भए पनि टचेबल भएर थोरै गीत चाहिँ नि रामजी खाँडको पछ्यौरी ल्याउ बहिना भन्ने मात्रै गीत सुनेका मान्छेको पनि त्यहाँ योगदान छ, होइन, सबैको योगदान छ। त्यसले गर्दा आज त्यो ठाउँमा पुग्न सकेका छौँ। भोलिका हाम्रो लोकदोहोरी गीत गाउने कलाकारहरूलाई मात्रै अप्ठ्यारो पर्दा सहयोग होइन, भोलि बिहान देशमा पनि केही अप्ठ्यारो साह्रो गाह्रो भइपरि आउने अवस्थालाई पनि हामी प्रतिष्ठान लोकदोहोरी गीत गाउने कलाकारहरूले फेरि यस्तो ठाउँमा केही राम्रो काम गरेर भन्न सकौँ न, हामी त्यो लेभलले जानुपर्छ हामी। त्यसले गर्दा संस्थामा हामी जसरी हुन्छ एकाअर्काको अस्तित्व स्वीकारेर हामी जान्छौँ। त्यसमा त रामजी खाँडप्रति कुलेन्द्र विश्वकर्मा रामजी खाँडको विरुद्धमा लाग्नु, कुलेन्द्रको विरुद्धमा रामजी खाँड लाग्नु, हाम्रो त्यस्तो हुँदैन। संस्थामा 2 वर्ष हामी बस्छौँ, फेरि रामजीले राम्रो गरेका कुराहरूलाई हामी सपोर्ट गरेर जाने हो।
त्यही त हाम्रो कुरा के हो भने कुलेन्द्रजी एकदमै संस्थागत मान्छे हो र उसको जुन पपुलारिटी छ त्यो संस्थालाई चाहिन्छ। संस्थाले यस्तो खालको कलाकारहरूलाई बचाउनुपर्छ क्या, बचाउने हो संस्थाले, बचाउने हो क्या, बाहिर फाल्ने होइन, बचाउने हो नि त संस्थाको काम।
डेफिनेटली हाम्रो पनि चाहना हो, मेरो पनि चाहना हो।
यस्तो कलाकार फेरि जन्मिन्छ, जन्माउन सकिन्छ, गाह्रो हुन्छ नि, मेहनत गरेर गाह्रो हुन्छ, तर संस्थाले त बचाउनु पर्यो।
अलिक गाह्रो हुन्छ यो विषयलाई चाहिँ नि संस्था पनि पक्षले बुझ्नुपर्छ,
त्यो हिसाबले हामी संस्थाभित्र जति पनि छौँ हामी अटौँ र बाहिर जति संस्थाको लागि चाहिने जति राम्रा संस्थागत कलाकारहरू छ उनीहरूलाई पनि भित्र अटाउँ, मिलेर जाउँ
डेफिनेटली मिलेर जाने हो।
जस्तो कि तपाईँले भनेको कुरालाई मनन गरेर हेर्ने बेलामा चाहिँ तपाईँहरू भन्नुहुन्छ राम्रो व्यक्तिले संस्थामा ठाउँ पाउनुपर्छ, जोगिनुपर्छ, तर राम्रो व्यक्ति भन्दा पनि कसको पहुँचमा कति अथवा कसको पक्षमा कति भन्ने कुराले पनि प्रभाव पारेको देखिन्छ नि, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
भन्ने चाहिँ हो। यो चुनावी प्रक्रियामा जाँदाखेरि त्यो हुँदो रहेछ होइन, किनभने पक्ष विपक्षी हुँदो रहेछ कि, अथवा पार्टी
पक्ष विपक्ष त
कसो गर्दा राम्रो मान्छे गुम्ने भन्ने चिन्ता हुन्छ नि होइन?
लेला, त्यो चिज चिन्ता अभियसली हुन्छ।
हो, यो आउँछ, यो कुरा अभियसली आउँछ। त्यही भएर यस्ता कुरालाई चुनावी माहौलसम्म पुर्याउनै हुँदैन। चुनावमा तपाईँप्रति म विरुद्ध, तपाईँको विरुद्ध उठ्न पाउने अधिकार छ मेरो, कसैले रोक्न मिल्दैन, मिल्दै मिल्दैन, नर्म छ, नियम छ, कानुन छ। तर त्यस्तो परिस्थिति सिर्जना नै गर्नु हुन्न। एउटा मान्छे आज 2 वर्ष कुर्दा के बिग्रिन्छ? हामी आफ्नो कला क्षेत्र छ, हामी त्यहीँ फरक एउटै सानो
हामीले त सदस्य त दोहोऱ्यायो हो त, दुई कार्यकाल दोहोऱ्याएर बसेको हो होइन।
हो बसे। अब उहाँ पनि जे गर्नुहुन्छ त्यही जहाँ हुनुहुन्छ उहाँ त्योभन्दा खुड्किलो चढेर उहाँ यतिको मान्छेलाई संस्थाले देखाउँदा पनि त एउटा गर्विलो विषय हो नि त। एपछि गैर कलाकार गएर संस्थाको प्रतिनिधित्व गर्नु र रामजी खाँडले गर्नुमा त चाहे रामजी खाँडले संस्था बिगार्नै खोजेछ अरे भने पनि एउटा गर्विलो विषय त हो नि। तर उसले
तपाईँहरू प्रतिष्ठानको लागि यति धेरै राम्रो कुरा गर्नुहुन्छ, यति बलियो आधार राख्नुहुन्छ, तर प्रतिष्ठानको जिम्मेवार बोधक ठाउँमा रहेका व्यक्तिहरूप्रति नै केही आम दर्शक श्रोताहरूको गुनासो छ, प्रतिष्ठानमा ल्याउनको लागि पहुँच हुनुपर्छ, पावर हुनुपर्छ र केही आफ्नो पक्षमा जनमानस उभ्याउनुपर्छ भन्ने खालको धारणा छ। यसलाई चिरफार गर्न चाहिँ के गर्नु पर्ला?
त्यो चाहिँ अलिकति कमजोर मान्छेले त्यस्तो एउटा सूत्र प्रयोग गर्छ होइन, किनभने हामी कलाकार हो, हामी गीत गाएरै खाने हो, हामी गीत गाएरै मर्ने हो, हामी यही क्षेत्रमा हाम्रो लगानी छ होइन, हाम्रो लगानी छ, हामी यही क्षेत्रबाट माथि उठ्ने हो।
डेफिनेटली डेफिनेटली
हामी बाँच्यौँ, हामी बच्यौँ भने भविष्यमा अन्य पुस्ताहरू, हामी पछाडि आउने पुस्ताहरू बाँच्छ।
डेफिनेटली हो, एउटा वेमा लान सकिन्छ होइन।
त्यसैले पनि केही प्रवृत्ति, यस्ता प्रवृत्ति भएका मान्छेहरू छन् जो कुलेन्द्रलाई लडाउनुपर्छ, रामजीलाई लडाउनुपर्छ, तिनीहरूलाई लडाएर म माथि जानुपर्छ, तिनीहरूको टाउकोमा टेकेर म माथि जानुपर्छ र मैले नेतृत्व गर्नुपर्छ। यो
रामजीको जित हुनु, कुलेन्द्रको जित हुनु भनेको संस्थाको जित हो भन्नुहुन्छ तपाईँहरू, सिङ्गो प्रतिष्ठानको जित हो।
त्यो समग्र त्यो नै होइन, हामीले जित्नै पर्छ भन्ने पनि छैन होइन।
चिन्ता संस्थाप्रति त्यो पनि हामीलाई हार त स्वीकार्य छ कि,
हामी बाहिर पनि हामी हारलाई पनि स्वीकार्छौँ, हामी यदि हार्यौँ भने बाहिर बसेर पनि सहयोग गर्छौँ। तर यस्तो कलाकारहरू, राजु परियार जस्तो कलाकारलाई संस्थाले बचाउनुपर्छ क्या, संस्थाभित्र ल्याउनुपर्छ होइन।
डेफिनेटली संस्थाको माया हो हामीलाई। डेफिनेटली हामीले भन्न खोजेको यो हो के, हाम्रो भनाइ पनि हो, राजु परियारले संस्था
विष्णु खत्री पनि आउनुपर्छ क्या, विष्णु खत्री जस्तो कलाकारलाई पनि बचाउनुपर्छ संस्थाले।
बचाउनु पर्छ नि,
बाहिर गलत्याएर खालि बाहिरको बाहिर पार्ने होइन, ल्याउनुपर्छ।
होइन ल्याउनु पर्छ,
तर ल्याउने आधार कसरी के, जहिले पनि मिलाएर ल्याउने के होइन।
मिलाएर ल्याउन नि त सकिन्छ हो, डेफिनेटली हो।
त्यो मलाई त्यस्तो लाग्छ कि जहिले पनि अब राजु परियार जस्तो कलाकारलाई अब दाई देखिनु भएको छैन, राजु परियार दाई देखिनु भएको छैन, त्यो त हामीलाई के लाग्यो भने हामीले संस्था कस्तो बनायो भने संस्था खोज्दै आउनुपर्छ तिनीहरू।
कहीँ पनि छैन, देखाएको छैन, त्यो गर्विलो विषय होइन।
कमजोरी चाहिँ कसको रहेछ यसरी?
यो हामीले एक खालको प्रवृत्ति बनायो कि अब यो खालको प्रवृत्ति जस्तै हामीले यो सोच्यौँ नि त, संस्था हाम्रो हो, संस्थाले हामीलाई खोज्नुपर्छ, हामीले संस्था खोज्दै आउनुपर्छ। एक अर्कामा परिपूरक हो नि त। हामी त घर बिना त घर बाहिर त बस्न सक्दैनौँ, घर त चाहिन्छ भने एउटा आफ्नो परिवार बस्ने घर हुन्छ, एउटा हाम्रो यो क्षेत्रमा लाग्ने कलाकारहरूको एउटा घर हुन्छ, यो एउटा हाम्रो घर हो होइन। यो घर हामी जहाँ एक्लै भौतारेर बस्नुभन्दा, सडकमा बस्नुभन्दा त घरमा आएर मिलेर बस्नु ठिक छ नि त। कसैले एउटा लातो हान्ला, अर्कोले हात हान्ला, खुट्टा त लाग्छ, हात लाग्छ, तर रिसाएर घर छोडेर हिँड्ने त्यो खालको प्रवृत्ति केही कलाकारहरूमा छ। तर राजु परियार जस्तो कलाकारलाई चाहिँ खोजेर ल्याउनुपर्छ भन्ने मान्यता हो।
त्यो चाहिँ स्वीकार्य भएन। संस्थाले
बाँच्नुपर्छ, बचाउनुपर्छ कि न कि संस्थाले जहिले पनि के अरे संस्थागत हुने अनि अलिअलि कमाएको पैसा संस्थामै हाल्ने, अनि हामी जस्तो कुलेन्द्रजी अहिले चलिरहनु भएको छ, कुलेन्द्रजीले कमाइरहनु भएको छ, ईर्ष्या होइन, दा होइन, कुलेन्द्रजीले कमाएका चिजहरू पो संस्थामा केही पैसाहरू लगानी गरोस् अथवा संस्थालाई एक खालको हुन्छ नि सपोर्ट गरोस् होइन, त्यताबाट हामीले हेर्ने हो क्या।
नेभर कहिले पनि
न कि कुलेन्द्रले ए व्यस्त भयो, ऊ प्रोग्राम गएको छ, यति पैसा कमाएको छ, संस्थालाई हेरेको छैन, यो संस्थाको लागि काम छैन भन्ने होइन क्या। कमसेकम उसको लगानी त छ नि त गीत सङ्गीतमा, त्यो नै योगदान हो क्या, त्यो ठुलो योगदान हो।
त्यो योगदान बिर्सन सकिन्न।
न कि सधैँ संस्थाको झोला भिरेर होइन, झोला मात्रै बोकेर संस्थागत होइन नि त, होइन त्यो मात्रै होइन हो, तर त्यो मात्रै त होइन नि त। कुलेन्द्रजी बाहिरै बसेर पनि त नेपाली लोकगीत सङ्गीतको लागि योगदान गर्नु भएको छैन, त्यो पनि त मूल्याङ्कन गर्नु पर्यो भन्नु खोज्ने मेरो एउटा भ्यू हो होइन।
तपाईँहरू संस्थाप्रति यति धेरै वैचारिक रूपमा पनि अब्बल व्यक्तित्वहरू हुनुहुन्छ, तर जब नाम सार्वजनिक हुँदै गर्दा चाहे अध्यक्षको पदको लागि होस्, चाहे सचिव पदको लागि होस्, त्यस्ता विशिष्ट पदहरूमा विशिष्ट व्यक्तिहरू जोडिरहनु भएको छ। तर आम मान्छेहरू जो तपाईँहरूको गीत मन पराउनुहुन्थ्यो, सङ्गीत मन पराउनुहुन्थ्यो, तपाईँका श्रोताहरूलाई तपाईँहरू भगवान् सम्झिनुहुन्छ, तर उहाँहरू यो चाहनुहुन्न थियो, तर पनि यो बाध्यता पनि छ प्रतिष्ठानको। यसलाई आन्तरिक रूपमा समाधान गर्न किन सकिएन होला?
किन सकिएन?
यो संस्थाको मोह पनि हो पहिलो कुरो। संस्था यति फराकिलो भयो भने, मैले पहिला नै भने, संस्था यति फराकिलो भयो कि सबैलाई डाहा लाग्न थाल्यो। संस्थाको त त्यहाँ गएपछि संस्थाको चामलिङ यति बढ्यो नि, म त त्यही देख्छु। संस्थाको यो उचाइ हाइट धेरै फराकिलो भएर पनि सबैलाई त्यो ठाउँमा पुगौँ पुगौँ लाग्ने हो। गन्तव्यमा जसरी पनि त्यहाँ पुग्नुपर्छ। सगरमाथा चढ्न जाने मान्छे सगरमाथामा चढेपछि उचाइ बढ्छ, नाम हुन्छ, देश विदेशमा चिन्छन्, नत्र अर्को पहाड चढे पनि त हुन्छ नि। हो, त्यस्तै यो उदाहरण पनि संस्था हाम्रो धेरै माथि आइसक्यो अहिले। राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठानलाई सबैले वाह वाह गर्ने भयो। आज चाहिँ नि हजारौँको र्यालीमा चाहिँ नि हामीले पोखरामा त्यसरी चाहिँ प्रस्तुत गरियो, त्यो पनि एउटा गर्विलो विषय। एउटै ड्रेस लगाएर बाजा झाँकीसहित हाम्रो चाहिँ यो त्यो खालको प्रस्तुति होइन, एउटा शोभनीय थियो। प्रतिष्ठानप्रतिको अथवा लोकगीत सङ्गीतप्रतिको मोह के रहेछ भन्ने कुरो त्यहाँनिर पनि झल्किरहेछ।
तर तपाईँले त्यसो भन्दै गर्दा तपाईँहरूले भगवान् मानिरहेको दर्शकहरूलाई एक खालको नकारात्मक असर त पर्यो नि त, होइन र?
त्यसरी
तपाईँहरू जसरी संस्थाको लागि उहाँहरू हुमिनु भएको छ, उहाँहरू दुई त्यस्ता व्यक्तित्व, अग्रज व्यक्तित्वहरूलाई जुडाइरहँदाखेरि आम दर्शकहरूले त्यो चाहनु भएको छैन नि त। उहाँहरू आन्तरिक रूपमा भए पनि मिलेर गइदिए हुन्थ्यो भन्ने अपेक्षा छ नि त।
त्यो अपेक्षा हुनु स्वाभाविकै पनि हो। जस्तै रामजी खाँडजीको गीत सुन्ने, कुलेन्द्रको गीत सुन्ने, एबिसी अरूको गीत सुन्ने साथीहरूले सबैका गीतहरू सुन्नुहुन्छ र कसैलाई कसैको गीत मनपर्छ, कसैलाई कसैको गीत मनपर्छ। त्यसले गर्दा मैले एउटा राम्रो गीत गरेँ भने रामजी खाँडका गीत सुनेर मन पराउने, उहाँबाट प्रभावित, उहाँको आवाजले प्रभावित हुने मान्छे मेरो गीत पनि मन पराउन सक्छ। उहाँहरूको चाहना के हुन्छ, सबै मिलुन् भन्ने। तर हामीमा बाहिरबाट देख्दाखेरि जे छ त्यो सकेसम्म परिस्थिति मिलाएर लानुपर्छ। यसरी चाहिँ नि अहिले चुनाव हुँदै गर्दाखेरि यो एउटा संस्थाको क्रेज नै हो, सबैभन्दा ठुलो म त त्यही नै देख्छु। तर सम्भव भएसम्म चलेका मान्छेहरू र दोहोरी गीत सङ्गीत नै भने आज रामजी खाँडले गीत गाउन लाग्यो 20औँ वर्ष भइसक्यो, कुलेन्द्र विश्वकर्माले गीत गाउन लाग्यो 15-17 वर्ष भइसकेको छ। हाम्रो के हामी आज एउटा लाउरे भएको भएदेखि एबिसी गभर्मेन्टको कुनै काम गरे भए उहाँ पेन्सन खाएर बस्नुहुन्थ्यो, म पनि पेन्सन खाएर बस्थेँ नि त। तर हाम्रो जीवन समर्पित गरेका छौँ नि गीत सङ्गीतमा। त्यसले गर्दा पनि हाम्रो मोह चाहिँ नि सङ्गीत यो दोहोरी गीत प्रतिष्ठानप्रतिको मोह बढाउनु स्वाभाविकै छ। र त्यस्ता चाहिँ नि अलिकति त्यस्तो भनौँ न गैर कलाकारहरूको पनि मोह बढेर आउनु हाम्रो लागि त गर्विलो विषय, संस्थाको लागि गर्विलो विषय। कतिपय ठाउँमा कलाकार नै बाहिर जान्छन् कि भन्ने चिन्ता चाहिँ त्यहाँनिर पनि छ। त्यसले गर्दा सबै कुराहरू मिलाएर जानुपर्छ भन्ने संस्थापन पक्षबाट हाम्रो पनि अनुरोध हो।
ल, thank you so much, thank you.
अन्तिममा हामी अन्तिममा छौँ होइन। अन्तिममा हुँदै गर्दा मैले आग्रह गरिनँ भने तपाईँहरूलाई हेरिरहनु भएको श्रोताले पनि गाली गलौज हामीलाई गर्नुहुनेछ। एक एक टुक्का छोटो छोटो दुवैजनाको गीत सुनाउन, तपाईँहरू सुरु गरौँ।
मैले एउटा नयाँ गीत रिलिज गर्ने क्रममा छु।
सँगै गाउँछ। ओके, त्यही सुनाउनु, त्यही सुनाउनु।
त्यही गीत सुनाउन। दाइलाई बधाई पनि शुभकामना पनि हो।
ल thank you. अनि म एक मात्रै। पानको पत्ता छ नारायण, पानको पत्ता छ, मेरो मन त तिमी मै तिम्रो कता छ, मेरो मन त तिमी मै तिम्रो कता छ, ओइ नारायण मेरो मन त तिमी मै तिम्रो कता छ।
कहिलेसम्म सुन्न पाउनुहुन्छ दर्शकहरूले?
अब त्यही एक हप्ताभित्रमा रिलिज गर्दैछु।
अग्रिम बधाई शुभकामना तपाईँलाई।
उहाँको गीत
Thank you sir,
संस्थामा पनि तपाईँको विजय होस्, प्रतिष्ठानमा पनि र
thank you.
स्योर, अल the best, उहाँलाई पनि शुभकामना छ।
गीत सङ्गीतले पनि चर्चा पाओस्, शुभकामना। अब हामी बाँकी तपाईँको एक टुक्का चाहिँ सुनौँ होला।
होइन, हामी दुईजना गीत गाइहालौँ। हामी यो चुनावी होइन, चुनावी अब यो गीत गाउनु अब गाई भनेपछि अप्ठ्यारो विषय, तर चाहिँ हामी आयोजक भएको कारणले अलि अप्ठ्यारो परिस्थिति हो चाहिँ। भागको एउटा, हामी दुवैजनाले गाउँछौँ। भागको एउटा जाले रुमाल फुल भरेको छैन, भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको।
होइन ओइ भागको एउटा जाले रुमाल फुल भरेको छैन, बैना हे बरै बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
Thank you, thank you भाइ।
Thank you so much.
धन्यवाद तपाईँहरूलाई।
Thank you, thank you, thank you.
Okay, thank you, thank you.